येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। जब परमेश्वरको अभिषेक आउँछ, पवित्र आत्माको अभिषेक तपाईँ र मलाई आउँछ भने नि सबै कुरा चाहिँ त्यो अभिषेकले चाहिँ हामीलाई सिकाउनुहुन्छ परमेश्वरले है। हामीलाई कसैले सिकाइरहनु आवश्यकता पर्दैन। पवित्र आत्मा हाम्रो स्वयं सल्लाहकार भएर हामीलाई सिकाउनुहुन्छ। मित्रहरू, 1 यूहन्ना 2:27 मा यसरी लेखिएको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह। आमेन। यूहन्ना 14:25 र 26 पदमा पनि यसरी लेखिएको छ, यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन, हालेलुया। त्यही भएर हामीलाई सिकाउने, सबै कुरा सिकाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सल्लाहकार चाहिँ हाम्रो पवित्र आत्मा हुन्छ। मानिसहरूले के सिकाउँछ, कस्तो कुरा सिकाउँछ हामीलाई त्यसले फरक पार्दैन र मानिसहरूले सिकाएको सबै कुरा सत्य हुँदैन मित्रहरू। जब पवित्र आत्माले हामीलाई सबै कुरा सिकाउनुहुन्छ भने उहाँले हामीलाई सत्यतामा, शक्ति सामर्थ्यमा सिकाउनुहुन्छ र गरेर पनि देखाउनुहुन्छ। मानिसहरूले सिकाउँछ, काम गर्न सक्दैन, तर पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ भने उहाँले काम पनि गरेर देखाउनुहुन्छ मित्रहरू, किनकि उहाँको अभिषेक चाहिँ सत्य छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस्। हालेलुया। येशू ख्रीष्टको जय होस्।